आज चाहिँ हामी इकोनोमिक्समा सामानको प्रकारहरूको बारेमा चर्चा गर्दैछौँ। कतिवटा टाइप्स अफ गुड हुन्छ, यो सबै क्याटेगोरी देखिरहनु भएको छ, normal good, inferior good, Giffen good. यो सबै प्रकारहरू चाहिँ कुन आधारमा बनाइएको भन्दाखेरि के गरी सामानको मूल्य बढ्दाखेरि, कुनै सामानलाई 50 रुपियाँ पर्छ 100 रुपियाँ पुऱ्याउँदाखेरि त्यसमा मान्छेले कतिको डिमान्ड बढ्छ कि घट्छ, त्यसमा पहिलाको भन्दा डिमान्ड बढ्छ कि घट्छ, त्यो स्टडी गर्छौँ एक कुरा, त्यो आधारमा बनाएको यो एउटा कुरा। अर्को भनेको चाहिँ मान्छेको क्रय शक्ति अथवा किन्ने क्षमता, इन्कम छ नि, इन्कम बढेको बेला तपाईँको डिमान्ड बढ्छ कि घट्छ, त्यो आधारमा यो सबै क्याटेगोरीहरू बनाएको हो। फर्स्ट रहेको छ नर्मल गुड्स। नर्मल गुडमा तपाईँले देख्न सक्नुहुन्छ, मैले राइट साइडमा ब्राकेटमा इन्कम लेभल बढ्दाखेरि डिमान्ड बढ्छ भनेर लेखेको छु, यो सर्टकटमा लेखेको। इन्कम बढ्दाखेरि डिमान्ड बढ्छ यो नर्मल गुड्सहरूमा। जस्तै कुनै सामान तपाईँले एकदमै राम्रो सर्ट लाउन मन लाग्छ, तपाईँलाई एकदमै नयाँ नयाँ फेसनको कुरा लाउन मन लाग्छ है। अब एकदमै मन परेको सर्ट यदि तपाईँको तलब let's say 35,000 छ भने तपाईँले 5-6 महिनामा एउटा सर्ट किन्नुहुन्छ होला। यदि तपाईँको 35,000बाट 45,000 अथवा 55,000 बनायो भने, तपाईँको इन्कम बढायो भने त्यो सर्टको डिमान्ड, अब तपाईँले 2-2 महिनामा नयाँ नयाँ सर्ट लाउन मन लाग्छ होला, त्यो डिमान्ड बढ्यो। यदि तपाईँको इन्कम बढ्यो भने डिमान्ड पनि बढ्यो, यसलाई चाहिँ भनिन्छ नर्मल गुड। अब सेकेन्ड क्याटेगोरीमा आउँछ इन्फिरियर गुड। नाममै काफी छ, इन्फिरियर भनेको सुपिरियरको उल्टो, सुपिरियर भनेको माथिल्लो तहको, उच्च ओहदाको, इन्फिरियर भनेको तल्लो तहको। कुनै कुनै सामानहरू चाहिँ यसको ठ्याक्कै अपोजिट हो है। इन्कम बढ्दाखेरि यो चाहिँ डिमान्ड बढ्थ्यो, यो चाहिँ डिमान्ड घट्छ। हामीले हाम्रो इन्कम बढ्ने बित्तिकै तपाईँको लाइफस्टाइल चेन्ज हुन्छ नि, तपाईँलाई थाहा छ नि होइन। तपाईँले जस्तै खाजामा जस्तै वाइवाई खानुहुन्थ्यो भने अब तपाईँको इन्कम लेभल बढ्ने बित्तिकै अब तपाईँको पर्चेजिङ पावर बढ्छ। यसले गर्दा तपाईँलाई नयाँ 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 प्रकारको खानेकुरा खान मन लाग्छ। तपाईँले चाउचाउको साटो अब चाउमिन, चाउमिनबाट मोमो, मोमोबाट बर्गर, बर्गरबाट पिज्जा, माथिल्लो माथिल्लो लेभलमा पुग्दै जानुहुन्छ। तपाईँको लाइफस्टाइल बढ्दै गइसकेपछि तपाईँको इन्कम बढ्ने बित्तिकै लाइफस्टाइल राम्रो हुन्छ, लाइफस्टाइल राम्रो हुने बित्तिकै इन्फिरियर गुडहरूको चाहिँ फेरि तपाईँको डिमान्ड घट्दै जान्छ। इन्फिरियर गुड भनेको तपाईँले जुन अब नुडल खाइरहनु भएको थियो, जुन चाउचाउ खाइरहनु भएको थियो, तपाईँको इन्कम लेभल बढ्ने बित्तिकै त्यो त खानुहुन्न नि त। तपाईँको इन्कम लेभल बढ्ने बित्तिकै त्यसको चाहिँ डिमान्ड घट्यो, यसलाई चाहिँ भनिन्छ इन्फिरियर गुड। एउटा भयो नुडल हुनसक्छ, अरू के के हुनसक्छ तपाईँले जहिले युज गरिरहनु भएको छ, तर तपाईँले केही गरी जस्तै अर्को इक्जाम्पल हुनसक्छ चटपटे। ल कति मान्छेले चटपटे खाइरहेको हुन्छ, तपाईँको अलिकति स्ट्याटस बढ्ने बित्तिकै चटपटे नखाएर अलिकति हाई लेभलको सोच्न लाग्नुहुन्छ, त्यो चटपटेको त डिमान्ड घट्यो नि, त्यसलाई भनिन्छ इन्फिरियर गुड्स। तेस्रो रहेको छ गिफन गुड। यो गिफन नाम कहाँबाट आएको, नाम सुन्दा कहिले नसुने जस्तो लाग्छ है, यो यसको मिनिङ भने जस्तो लाग्छ, तर यो सबै इकोनोमिस्टहरूले उहाँहरूको सरनेमबाट लिएको। इकोनोमिस्ट जसले पत्ता लगायो उहाँहरूको सरनेमबाट नाम राखिएको। गिफन गुडले चाहिँ के भन्छ भन्दाखेरि तपाईँको कुनै चिजको चाहिँ प्राइस बढ्ने बित्तिकै डिमान्ड पनि बढ्छ भन्छ। जस्तै तपाईँ चाहिँ एकदमै वार भएको जोनमा जानुभयो, वार भएको जोनमा चाहिँ यदि चामल 1000 रुपियाँ थियो, जहिले हामीले किनिरहने चामल 1000 रुपियाँ थियो, अब 1100 बढायो भने तपाईँले एक बोरा राख्नुको सट्टा अब तपाईँले 2 बोरा 3 बोरा राख्नुहुन्छ क्या। तपाईँलाई के लाग्छ अब त यो सामान झन् बढ्दैछ है भनेर ब्ल्याकमा राखे जस्तो क्या। जसरी हामी ग्यास के गर्छौँ, ग्यासको भाउ बढ्ने बित्तिकै ओहो 2-3 वटा राख्नु भयो, अब त सर्टेज हुन लाग्छ, ब्ल्याक मार्केटमा हुन लागिसक्यो, ब्ल्याकमा बेच्नुपर्छ, त्यसपछि त फेरि ब्ल्याकमा किन्नु पऱ्यो भने त एकदम महँगो पर्छ भनेर हामीले बढाउन लाग्छौँ क्या। As the price increases demand also increases. Price घट्ने बित्तिकै डिमान्ड पनि घट्छ। प्राइस घट्यो अरे, ल चामलको प्राइस घट्यो अरे, अब किन थोपार्ने, ए घटिरहेको छ भोलि नि किनौँ पर्सि नि किनौँ भने जस्तो हुन्छ है। यो रह्यो गिफन गुड। अर्को रहेको छ Veblen goods. Veblen good Giffen good जस्तै हो, यो पनि इकोनोमिस्टको सरनेमबाट आएको हो। भेब्लेन गुड्सको मतलब चाहिँ हुन्छ प्राइस बढ्ने बित्तिकै डिमान्ड पनि बढ्ने, ठ्याक्कै यसको अपोजिट, यसको अपोजिट। यो चाहिँ प्राइस बढ्ने बित्तिकै, यो पनि यसको अपोजिट होइन, एक्ज्याक्टली सेमै हो, तर गुड्स चाहिँ फरक फरक खालको हो। यो चाहिँ प्राइस बढ्ने बित्तिकै डिमान्ड पनि बढ्ने, यो पनि प्राइस बढ्ने बित्तिकै डिमान्डै बढ्यो। तर हामीले कुरा गरेको डिमान्डको, कुरा गरेको सामानको चाहिँ टपिक छुट्टै हो है। कुरा गरेको सामान कुन सामानको कुरा गरेको भन्दाखेरि यसमा चाहिँ भेब्लेन गुडमा चाहिँ लग्जरी गुडहरू पर्छ। यसमा चाहिँ लग्जरी होइन, अर्डिनरी गुड्सहरू, हामीले डे टु डे लाइफमा चलिरहने, चित परिचित भइरहने कुराहरूको बारेमा कुरा गरेको हो भने यसमा चाहिँ लग्जरी गुडहरू, जस्तै हामीले डायमन्डको भ्याल्यु एकदमै जति बढायो नि त्यसको डिमान्ड त्यति बढ्छ क्या। त्यो चाहिँ हामीलाई किन लाग्छ भन्दाखेरि, किन बढ्छ भन्दाखेरि त्यसको चाहिँ मान्छेले किन किन्छ भन्दा स्टाटस सिम्बल हो क्या। कोही मान्छेले डायमन्डको रिङ लगाइरहेको छ भने उसले आफ्नो पोजिसन देखाउन पायो क्या समाजमा, म यो लेभलको यो उच्च ओहदाको मान्छे हो है, यो म सानोतिनो मान्छे होइन है भनेर उसले आफ्नो स्टाटस देखाउन पायो क्या समाजमा। हो, यसले गर्दाखेरि नि एज स्टाटस सिम्बलले गर्दाखेरि नि यस्तो लग्जरी गुडहरूको चाहिँ जति प्राइस बढ्यो नि त्यति डिमान्ड बढ्छ। जस्तै आइफोनकै हेरौँ न, त्यत्रो त्यत्रो लाखौँ लाख पैसा बढ्छ, पहिलाको आइफोनभन्दा झन् प्राइस बढिरहेको छ, झन् प्राइस बढिरहेको छ, तैपनि मान्छे त डिमान्ड घटेको छैन, झन् अरूको जस्तो त भएको छैन, त्यो त एकदमै बढिरहेको छ। किन भन्दाखेरि एज स्टाटस सिम्बल मान्छेले को हुन्छ नि त आइफोन बोक्ने बित्तिकै ओहो आइफोन बोक्यो भने जस्तो हुन्छ। त्यसरी नै यसको अपोजिटमा हामीले भेब्लेन गुडमा चाहिँ जस्तै डायमन्डको भोलि नै हामी बिहान उठ्दा न्युज आएर डायमन्डको भाउ एकदमै स्वात्तै घट्यो, हजारमा एउटा पिस आउनु लाग्यो भन्यो भने मान्छेले धेरै किन्छ होला कि किन्दैन होला? किन्दैन होला, किनभने धनी मान्छेको नि अब भ्यालु घट्छ, डायमन्ड त जोसँग नि हुने हो भन्ने हुन्छ है। यो भयो भेब्लेन गुड। अर्को रहेको छ सब्सटिट्युट गुड। सब्सटिट्युट गुड भनेको चाहिँ सेम सेम खालको तर हल्का मात्रै डिफ्रेन्ट भएको। जस्तै दुईवटा प्रोडक्टमा म तपाईँलाई भन्छु, हामीलाई टुथपेस्ट युज गर्छौँ, टुथपेस्टमा पेप्सोडेन्ट र कोलगेट अलमोस्ट सिमिलर हो। तपाईँले धेरै सोच्नुहुन्छ मलाई कोलगेट नै चाहिन्छ, मलाई पेप्सोडेन्ट नै चाहिन्छ भनेर सोच्नुहुन्छ। I think, I believe कसैले पनि सोच्दैन, किन भन्दाखेरि यो भनेको सब्सटिट्युट गुड हो, एउटा नभएको खण्डमा अर्कोले पनि काम गर्छ है। यसले चाहिँ के गर्छ भन्दाखेरि कुनैको प्राइस हाई हुने बित्तिकै, जस्तै कोलगेटको प्राइस एउटा हामीले सानो प्याकेट लियो भने 25 रुपियाँबाट 35 रुपियाँ बनायो भने पेप्सोडेन्टको डिमान्ड चाहिँ बढ्छ क्या। अब एउटाको सामानको भाउ बढ्ने बित्तिकै अर्कोको चाहिँ डिमान्ड बढ्ने क्या, एउटाको प्राइस अर्कोको डिमान्ड बढ्ने, अपोजिट भयो क्या यो चाहिँ। जस्तै यसैमा हामीले अर्को इक्जाम्पल के दिन सक्छौँ भन्दाखेरि पेप्सी र कोका कोला। पेप्सीको भाउ एकदमै बढ्ने बित्तिकै बरु पेप्सी नखाउँ भन्छ नि त मान्छेहरूले, बरु कोका कोलाको अनि डिमान्ड बढ्न थाल्छ क्या। पेप्सी खाने मान्छे पनि अब कोका कोलातिर जम्प गर्छन् है। यो भयो सब्सटिट्युट गुड। अर्को रहेको छ कम्प्लिमेन्टरी गुड्स। कम्प्लिमेन्टरी भनेको एक अर्काको परिपूरकवाला क्या, हामीले दिन्छ र त रात छ भने जस्तै क्या। जस्तै जो मान्छेले जुत्ता किन्छ त्यसले मोजा लाउँछ, लाउँछ। जुत्ताको डिमान्ड बढ्ने बित्तिकै मोजाको पनि डिमान्ड बढ्यो। जो मान्छेले जुत्ता लाउँछ मोजा त लाउँछ नि, यदि जुत्ताको डिमान्डै घट्यो भने मोजा त कोही कोहीले त लाउँछ हुनसक्छ, हामीले क्रिटिकल सोच्यो भने त चप्पलमा पनि मोजा लाउँछ, तर मेन मोजाको काम भनेको जुत्ता लाउँदाखेरि नै लाउने हो नि त। यो भनेको चाहिँ कम्प्लिमेन्टरी, एक अर्काको परिपूरक है। डिमान्ड बढ्दाखेरि कम्प्लिमेन्टरी गुड्सको डिमान्ड पनि बढ्छ, जुत्ताको डिमान्ड बढ्ने बित्तिकै अर्को कम्प्लिमेन्टरी गुड्सको पनि बढ्छ है। चिनीको डिमान्ड बढ्ने बित्तिकै यता चियापत्तीको पनि बढ्छ भने जस्तै कुरा है, कम्प्लिमेन्टरी गुड्स भयो त्यो। अर्को सेभेनमा रहेको छ प्राइभेट गुड्स। प्राइभेट गुड्स भनेको चाहिँ तपाईँले प्राइभेटली युज गर्ने गुड्सहरू। यसको चाहिँ खास डिमान्ड, प्राइस, इन्कमसम्म खासै केही कुरा छैन, यो जस्ट क्याटेगोरी मात्र हो। प्राइभेट गुड भनेको के हो भन्दाखेरि तपाईँले प्राइभेटली युज गर्ने, तपाईँले घरमा युज गर्ने, तपाईँको जस्तै एउटा जिम छ, जिम तपाईँले रुममा खोल्नु भएको छ, यो त आफ्नै लागि मात्र हो, अरूको लागि होइन भने चाहिँ यस्तो चाहिँ आफ्नो युजको लागि, पर्सनल युजको लागि हो भने चाहिँ प्राइभेट गुड भनिन्छ। त्यसको अपोजिटमा पब्लिक गुड्स, जिमै खोल्नु भएको छ तर पार्कमा छ जिम, त्यो सबैले युज गर्न मिल्छ, त्यो भने चाहिँ पब्लिक गुड्स हो। यसमा अरू के के हुनसक्छ? पार्क हुनसक्छ, पार्क पनि के हो? पब्लिक गुड्स हो, त्यो सामान हो, एउटा सामान हो, त्यो चाहिँ पब्लिकले युज गर्न मिल्छ, कुनै रेस्ट्रिक्सन छैन, यसले युज गर्न मिल्छ यसले युज गर्न मिल्दैन भनेर है। अर्को म आफै एउटा चाहिँ थप्दिन मन लाग्यो, यो चाहिँ मैले आफै सोचेको है, यो पनि राखेँ भने त केही पनि हुँदैन होला। कम्युनिटी गुड्स यो चाहिँ काहीँ पनि बुकहरूमा चाहिँ छैन, मैले यसो सोचेको यो प्राइभेट र पब्लिक भनेको छ, यो कहिलेकाहीँ चाहिँ कम्युनिटी गुड्स भन्ने नै आउँछ क्या। जस्तै न त यो पब्लिक नै हो न त यो प्राइभेट नै हो क्या। जस्तै कुनै कोलोनीमा तपाईँको जानुभयो भने तपाईँले देख्नुभएको हुन्छ त्यहाँ गार्ड बसेको हुन्छ, त्यो गार्डले चाहिँ के सर्भिस दिएको हुन्छ, त्यो डिफेन्स गरेको हुन्छ नि त, त्यो अब पब्लिक हो कि प्राइभेट हो? त्यो प्राइभेट पनि होइन किनकि त्यो एकजना मान्छेको होइन, पब्लिक पनि होइन किनकि त्यो सबै नेपालभरिको मान्छे अथवा विश्वभरिको मान्छेको लागि त होइन, त्यो पब्लिकको लागि होइन, सबैको लागि होइन, त्यो चाहिँ कम्युनिटी, एउटा कम्युनिटी क्लब गुड भनौँ न, एउटा क्लबको लागि मात्र, एउटा समूहको लागि मात्र प्रयोग हुन्छ भने यसलाई चाहिँ कम्युनिटी गुड्स भनिन्छ है। Thank you for watching.